आज चाहिँ बनाऊँ किम्ची ल। त्यो पहिला पहिला कोरियन ड्रामाको हिरोइनहरू त के गरिब भन्नु, त्यो गरिबी भन्दा नि बत्तर गरिबीवाला किम्ची क्या हाम्रो चाहिँ। लल, हामी नेपालीहरूलाई नि बरु मुलाको अचार लाउनु नआउला, बट then यो किम्ची आम्मामामा सबलाई आउँछ होला के। त्यति साह्रो हामी कोरियन भनेपछि अब्सेस छौँ नि त। त्यही भएर चाहिँ म रेसिपीहरू भन्दिनँ ल। त्यही माथि यो गरिबीवाला किम्चीको रेसिपी भन्नु पनि आफै नै लाज मर्दो। त्यही भएर नि म चाहिँ यसो फ्ल्यासब्याकतिर जान्छु ल, लाइक कोरियन मुभी, ड्रामा मात्र नभएर अझ हेयर स्टाइलहरू, ड्रेसअपहरू, एभ्रिथिङ क्या। मेबी त्यति बेलैतिर होला क्या कोरियन कल्चरहरू चाहिँ अलिक ड्रास्टिकल्ली नेपालमा भित्रिएको। अनि अझ पुरा नेपाली गीतको म्युजिक भिडियो त कोरियन मुभीको क्लिपहरू क्या। आमामामा, रुन भन्थे कहिले, याद आयो, याद आयो त्यो म्युजिक भिडियो, ओ my God. अनि फेरि स्कुलमा हाम्रो फाल्टै चर्ती कला हुन्थ्यो नि, आमामामा। पुरा कोरियन ड्रामाहरूको, मुभीहरूको सिडीहरू एक्सचेन्ज गर्यो है। घरमा आएपछि फेरि मेरो अर्कै स्टोरी हुन्थ्यो क्या पुरा, हुन्छ नि। मेरो रुम चाहिँ टप फ्लोरमा होइन, अनि त्यसपछि सेकेन्ड फ्लोरमा चाहिँ सबैजनाको रुम प्लस लिभिङ रुम पनि, अनि त्यहीँ टिभी हुने है। अनि सबैजना खाना खाइसकेपछि, सबजना सुतिसकेपछि म बिस्तारो झर्थेँ। अनि सबजना सुतिसक्नु भएको छ कि छैन भनेर यसो चेक गर्थेँ। त्यसपछि बिस्तारो क्या लिभिङ रुममा पसेर अनि त्यहाँदेखि मुभी हेर्नु थाल्ने। भरे एकछिनमा अङ्कलले पछाडिबाट "तँलाई सुत्नु पर्दैन" भनेको पछि झसङ्ग हुने। अनि त्यसपछि ए टिभी मारेर हतार हतार कुद्ने। ओ my God, कस्तो दिन थियो यार त्यो। तर प्लट ट्विस्ट मसँग के भयो भन्दाखेरि नि, सुरु सुरुमा चाहिँ बा हुन्छ नि, कस्तो दिमाग होला यो राइटरहरूको, कसरी यस्तो लेख्नु सकेको होला लाग्थ्यो कि। अनि पाँच छवटा ड्रामाहरू हेरिसकेपछि चाहिँ मलाई ओ my God, वाक्क लाग्यो, न्याक्क भयो म। एउटै स्टोरी, हिरोनी जहिले गरिब, कि त हिरो मर्नुपर्ने कि त हिरोनी मर्नुपर्ने। अनि त्यहाँदेखि ह्या पुग्यो भनेर त्यहाँदेखि मैले लभ स्टोरीवाला कोरियन ड्रामाहरू हेरेकै छुइनँ क्या। एनिवे, सर्ट एन्ड स्विट, मेरो कोरियन वर्डसँग रिलेटेड स्टोरीहरू चाहिँ यस्तै छ होइन। अनि जाँदा जाँदै ह्याट्स अफ टु त्यो साथीहरू जो चाहिँ कोरियन हिरोनी जस्तो एक्ट गर्थ्यो स्कुलमा। लल, oh my God.